नमस्कार साथीहरू सबैलाई लोकसेवा संगम युट्युब च्यानलमा आज हामीले शिक्षा सम्बन्धी प्रश्नोत्तरहरू भाग 2 लिएर आएका छौँ। शिक्षा सम्बन्धी महत्त्वपूर्ण 35 प्रश्नहरू भाग 1 यसअगाडिको श्रृङ्खलामा हामीले प्रस्तुत गरिसकेका छौँ। खास गरेर शिक्षा सम्बन्धी प्रश्नोत्तरहरू भाग 2 मा पनि प्रा.स र शिक्षा अधिकृत अर्थात् बि.नि. विशेष रहेर महत्त्वपूर्ण 35 वस्तुगत प्रश्नहरू र तिनको समाधानहरू लिएर आएका छौँ। आउनुहोस् ढिला नगरी सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो परीक्षा नियन्त्रक को हुन्? नन्दराम उप्रेती। काठमाडौँ उपत्यका बाहिरको पहिलो एसएलसी परीक्षा केन्द्र कहाँ थियो? त्रिजुद्ध मावि, वीरगञ्ज। एसएलसी परीक्षामा पूरक परीक्षाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2003 सालमा सुरु भयो, फेरि 2023 सालमा बन्द भयो र 2054 सालमा फेरि पुनः सुरु भएको हो। त्यसैगरी शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2011 सालदेखि। कुल गृहस्थ उत्पादनमा शिक्षाको योगदान कति प्रतिशत रहेको छ? 7.17%। साक्षरता दर सबैभन्दा बढी र कम भएका प्रदेशहरू कुन कुन हुन्? क्रमशः प्रदेश नम्बर 3 सबैभन्दा बढी र प्रदेश नम्बर 2 सबैभन्दा कम साक्षरता दर भएका प्रदेशहरू हुन्। त्यसैगरी विक्रम सम्वत 2020 सालमा नेपालको कुन ठाउँमा निशुल्क प्राविधिक शिक्षालय खोलिएको थियो? काठमाडौँको बालाजुमा पहिलो निशुल्क प्राविधिक शिक्षालय खोलिएको थियो। त्यसै गरेर साथीहरू हामी 8औं नम्बरको प्रश्नमा आएका छौँ। नेपालको संविधानको धारा कतिमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31 मा। सिटिभिटीका लागि मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको। विद्यालयको कामको सिलसिलामा काज खटिएर निधन भएको शिक्षकको पति वा पत्नीले कति रकम निवृत्ति भरण पाउँछ? सुरु निवृत्ति भरणको आधा रकम। राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन समितिको अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री वा राज्य मन्त्री। पाठ्यक्रम सिकाइको एक योजना हो, यो कसको भनाइ हो? हिल्डा टाबा। शिक्षा ऐन 2028 को कुन संशोधनले प्रावि तहको शिक्षा मातृभाषामा दिन सकिने व्यवस्था गरेको हो? छैटौं संशोधनले प्रावि तहको शिक्षा मातृभाषामा दिन सकिने व्यवस्था गरेको थियो। त्यसै गरेर 14औं नम्बरको प्रश्न रहेको छ, रेडियो शिक्षा तालिम आयोजना कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2037 सालदेखि। शिक्षक सेवा आयोगका सदस्यहरूको सिफारिस गर्न गठित समितिको अध्यक्ष को हुन्छ? लोकसेवा आयोगको अध्यक्ष। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा कुन कक्षालाई आधारभूत शिक्षा भनिएको छ? कक्षा 1 देखि 8। कुनै पनि निजामती कर्मचारीलाई विभागीय सजाय दिनुअघि कसको परामर्श लिनुपर्छ? लोकसेवा आयोगको। प्राथमिक विद्यालय खोल्दा प्रति विद्यार्थी क्षेत्रफल कति हुने गरी कक्षा कोठा निर्धारण गर्नुपर्छ? 0.75 वर्गमिटर। वर्तमान पाठ्यक्रम अनुसार माध्यमिक तहको जम्मा पूर्णाङ्क कति छ? 800। साथीहरू, तपाईहरूलाई यो भिडियो एकदमै काम लाग्ने हुनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यसकारण हामी प्रश्नहरू तपाईँहरूमाझमा, प्रश्न उत्तरहरू तपाईँहरूमाझ राखिरहेका छौँ। तपाईँले स्किप नगरी हेरिदिनुहोला। 20औं नम्बरको प्रश्न रहेको छ, प्रत्येक वर्ष विद्यालयले तथ्याङ्क तयार गर्नुपर्ने दिन कहिले हो? जेठ 7 गते। त्रिभुवन विश्वविद्यालयले औपचारिक रूपमा प्रमाणपत्र तह फेज आउट कहिले गर्यो? विक्रम सम्वत 2067 साल जेठ 7 गते। नेपालको विद्यालय तहको पाठ्यक्रम स्वीकृति गर्ने निकाय कुन हो? पाठ्यक्रम विकास केन्द्र। शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। छात्रवृत्ति दिने चलनको सुरुवात कसले गरेका हुन्? पृथ्वीनारायण शाहले। विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? 2%। नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नृपजङ राणा। हामी तपाईँहरू माझमा निरन्तर प्रश्न उत्तरहरू राखिरहेका छौँ। त्यसै गरेर शिक्षा सम्बन्धीकै 27औं नम्बरको प्रश्न रहेको छ, दूरशिक्षा केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050 साल साउन 1 गते। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 तारिक। नेपालमा महिला शिक्षाको थालनी गर्ने राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर। संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2043 सालमा। दरबार हाई स्कुललाई हाल के नामले चिनिन्छ? भानुमावि। राष्ट्रिय पुस्तकालय कहाँ रहेको छ? हरिहर भवन ललितपुरमा। नेपालमा सबैभन्दा बढी माध्यमिक विद्यालय भएको जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ कास्की। सबैभन्दा बढी माध्यमिक विद्यालय प्रदेश नम्बर 4 को राजधानी कास्की जिल्लामा पर्दछन्। त्यसै गरेर 34औं नम्बरको प्रश्न रहेको छ, प्रौढ शिक्षाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2012 सालमा। र अन्तिम तथा 35औं नम्बरको प्रश्न रहेको छ, सर्वप्रथम एसएलसी बोर्ड फर्स्ट हुने व्यक्ति को हुन्? पुष्प भक्त मल्ल। साथीहरू, तपाईहरू यदि शिक्षाको सेवाको प्रा.स. तथा बि.नि. तयारी गरिरहनु भएको छ, अर्थात् अहिलेको स्थानीय तहको विज्ञापन अनुसार शिक्षा अधिकृतको तयारी गरिरहनु भएको छ भने आजको भिडियो उपयोगी भयो होला भन्ने हामीले आशा लिएका छौँ। यदि तपाईलाई हामीले राखेको सामग्रीहरू मन पर्यो भने तपाईको सामाजिक सञ्जाल लगायत विभिन्न सञ्जालहरूमा सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। हामी पुनः यस्तै भिडियो लिएर आउनेछौँ। आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।